हाम्रो पार्टीमा आउनेले कुनै पनि मौका पाउँदैन, यदि मेरो पार्टीबाट प्रधानमन्त्री बन्नुपर्छ भने नआए हुन्छ, प्रधानमन्त्री मै बन्ने हो, त्यसैले मैले पार्टी खोलेको हो भन्ने खालको अभिव्यक्ति निकै भाइरल छ। यो विषय अलिकति विवादित पनि छ। किन आफ्नो अस्तित्व राजनीतिक गर्ने मान्छेले अरूको अस्तित्व नस्वीकारेको हो?
होइन, यस्तो छ, भिजन र क्रिएसन उहाँदेखि नै आएको हो यो, होइन? योभन्दा अगाडि त यो क्रिएसन र यो भिजनका मान्छे त कोही पनि थिएन, होइन? जसले चाहिँ क्रिएसन र भिजन गर्छ, जसले दुःख गर्छ, जसले मौरी काट्छ, त्यसले हात चाट्छ, एउटा उखान नै छ, होइन? हाम्रो सर्भेन्ट र हाम्रो चाहिँ आइडल चाहिँ हामीले नै हर्क साम्पाङलाई, हर्क पथलाई, उहाँको क्रिएसनलाई, उहाँको नैतिकतालाई चाहिँ सम्मान गर्दै उहाँ नै चाहिँ त्यो ठाउँमा पुग्नुपर्छ भन्ने हाम्रो पनि के त आवाज हो, हामी आम पब्लिकको पनि आवाज हो। यो आवाजलाई चाहिँ आत्मसात गर्दै चाहिँ उहाँले त्यो बोल्नु भएको, त्यसमा कुनै चाहिँ दुई मती छैन, उहाँ प्रधानमन्त्री हुनैपर्छ भन्ने हामी पनि बोक्छौँ त्यो एजेन्डा र भिजन चाहिँ। अनि एउटा चाहिँ तपाईँले जोडिरहँदाखेरिमा चाहिँ अब स्वार्थले नआउनु भनेर भन्नुभयो हो, कतियौँ उहाँको पार्टीमा चाहिँ ठुला पद नपाएर चाहिँ उहाँसँग चाहिँ बिच्किएर चाहिँ त्यो अहिले चाहिँ त्यही पार्टीको चाहिँ खेदो खनिरहेको देखिन्छ समग्रमा, होइन? तर चाहिँ त्यहाँ पदको र एउटा कुनै स्वार्थको कुराहरू बोकेर आउने मान्छेहरू चाहिँ त्यहाँ नआउँदा हुन्छ, डिस्ट्रोय नै हुन्छन् तिनीहरू।
अब मेयरहरूलाई विशेष गरी आम जनताले विश्लेषण गर्ने फरक भए पनि राजनीतिक दलहरूले विश्लेषण गर्छ। मेयर भनेको एउटा कुवाको खाल्टाको भ्यागुता हो, त्योभन्दा माथि आउन सक्ने तागत राख्दैन भन्छ। हर्क साम्पाङ कुवाबाट माथि उठ्ने ल्यागत राख्ने व्यक्तित्व हो।
अभियसली मजाले तागत राख्नुहुन्छ। यो सब यो भनिरहँदाखेरि मेरो सन्दर्भमा जोड्दाखेरिमा चाहिँ हिजो जनयुद्धदेखि आएको प्रचण्ड हो, केपी पनि कारागारदेखि आएको मान्छे हो, होइन? उनीहरू त एउटा सामान्य एउटा आफ्नो लाइफदेखि मान्छेलाई चाहिँ उकासेर भ्रमित गरेर यहाँ प्रधानमन्त्रीसम्म यो देशको प्रधानमन्त्री हुन सक्ने चाहिँ एउटा क्षमता राख्छ भनेदेखि एउटा क्रिएसन र भिजन भएको व्यक्ति जसले चाहिँ निस्वार्थ देशलाई चाहिँ एउटा चाहिँ देश विकासमा चाहिँ निस्वार्थ तरिकाले चाहिँ खटिराख्नु भएको छ, लागिराख्नु भएको छ, एउटा चाहिँ जनचेतनाको चाहिँ युवाहरूमा एउटा चाहिँ श्रमको एउटा बिगुल फुकिराख्नु भएको छ भनेदेखि त्यो मान्छे किन प्रधानमन्त्री हुन सक्दैन, होइन र? प्रश्न त यहाँ होला नि त, होइन र? अरूले व्याख्या विश्लेषण कसरी गर्छ मलाई थाहा छैन, तर हिजोका दिनमा म चाहिँ कुनै पार्टीमा चाहिँ आबद्ध नभएको कारणले चाहिँ मैले चाहिँ अब पार्टीमा चाहिँ होमिने चाहिँ बल्ल यो अवसर जुटेको छ। मैले भनेको जस्तो मान्छे भेटाएको छु, भनेको जस्तो भिजन लेभल व्यक्ति उहाँ नै हुनुहुन्छ, होइन? उहाँ चाहिँ नगर प्रमुख मात्रै होइन, प्रधानमन्त्री हुने योग्य र दक्षता उहाँसँग छ।
अब अरूलाई स्वीकार्नै तयार हुनुहुन्न उहाँ, हरेक कुरा मै गर्छु भन्नुहुन्छ।
त्यसको एउटै उपाय छ।
एउटा
उहाँले किन स्वीकार्नुहुन्न भन्दाखेरि उहाँ नैतिकवान हुनुहुन्छ, उहाँको चरित्र र छविमा कुनै दोष छैन, होइन? कुनै चाहिँ आजसम्म बनेका मन्त्रीहरू कुनै न कुनै भ्रष्टाचार र दुराचारीमा मुछिएका छन्, होइन? त्यो जीवितै छ, तपाईँ हामीले देखेकै छौँ, त्यो ज्वलन्त उदाहरण तपाईँ हामी नै छौँ यहाँ, होइन र? अब ती व्यक्तिहरूको क्रिएसन र भिजन उहाँले छर्लङ्ग भइसकेपछि तिनी मान्छेले ठुला कुरा गरिरहँदाखेरि एउटा चाहिँ आक्षेप नलागेको, यो एक रुपियाँ पनि भ्रष्टाचार नगरेको मान्छे रिसाउँदैन, होइन? उसको बल नै शक्ति हो क्या, उसको चाहिँ त्यो छ नि नैतिकता, उहाँको क्लिन एउटा भिजन र एउटा आफू एउटा क्लिन व्यक्ति भएको कारणले पनि उहाँको हतियार नै त्यही हो, उहाँको बलियो पक्ष नै त्यही हो। हर्क साम्पाङ त्यही भएर जिद्दी गर्नुहुन्छ, त्यो जिद्दी गर्न स्वाभाविक हो। म पनि जिद्दी गर्छु, मैले पनि एक रुपियाँ भ्रष्टाचार गरेको छैन, म पनि छाती फुलाएर भन्न सक्छु, होइन? यो देशको नैतिकवान एउटा जिम्मेवारी युवा म पनि हो भनेर।
तर जिद्दी गर्न पनि त हिजो अभियन्ता हुनुहुन्थ्यो, अभियन्ता हुँदा एउटा मुद्दा लिएर उठ्नुभयो, अहिले उहाँको मुद्दाभन्दा पनि राष्ट्रिय मुद्दा प्राथमिकता हो।
हजुर
तसर्थ त्यसैले जन्माएको तपाईँहरूको श्रम संस्कृति पार्टी जो माटोको चिन्हले लोकप्रिय रहेको छ, त्यो हामी स्वीकार्न पनि तयार छौँ।
हजुर,
तर उहाँको कहिलेकाहीँ अभिव्यक्ति जातीय रूपमा आउँछ कि दमाई, सार्की, कामी सिधा भनिदिनुहुन्छ त्यस्तो।
होइन, म तपाईँहरूलाई यो बारेमा म एउटा जस्टिफाई गर्छु। यो बारेमा चाहिँ उहाँले चाहिँ तपाईँहरूले त्यो क्लिप देखिराख्नु भएको छ, त्यो क्लिप चाहिँ कसको भन्ने कुरा पहिले बुझ्नुपर्छ। त्यो भिडियोको क्लिप के छ भन्ने कुरा के हो त, पुरा क्लिप म तपाईँहरूलाई यहाँदेखि म सुनाउन चाहन्छु। धेरैजसो पूर्वका मान्छेहरूले चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसन भन्ने संस्था चलाउनुहुन्छ, होइन?
हो
यो एउटा चाहिँ अहिले पछिल्लो समय पार्टीगत हिसाबमा नै गएको छ, एमएनओ भन्छ त्यसलाई, सर्टकटमा इङ्ग्लिसमा एमएनओ भन्छ। उनीहरूको एजेन्डा के छ भन्दाखेरि हामी यो देशको मूलवासी हो, यो हाम्रो देश हो, छेत्री बाहुन ककसियाबाट आएका हुन्, तिनीहरूलाई त्यतै खेद्नुपर्छ, गोरु काटेर खान पाउनुपर्छ भन्ने इबत भिजन बोकेका मान्छे हुन्, होइन?
हो
उनीहरूले तर्क गर्दाखेरिमा हर्क साम्पाङले तपाईँहरूको एजेन्डा के त, तपाईँहरूको चाहिँ भिजन के त, तपाईँहरूको भिजन त जतै छेत्री बाहुनलाई उचालेको छ, मधेसीलाई उचालेको छ, छेत्री बाहुनलाई चाहिँ काट्नुपर्छ मार्नुपर्छ भनेको मात्रै देख्छु यो भनाइ भन्दै खोज्दै हुनुहुन्थ्यो उहाँले। तर चाहिँ अब पत्रकार साथीहरू कसले क्लिप काटेर चाहिँ यो चाहिँ हामीहरूलाई भने हो है, यसले जातको कुरा गरे आयो भनेर चाहिँ त्यो चाहिँ गलत प्रचार भएको। उहाँहरूले चाहिँ
भनेपछि हर्क साम्पाङ जाति विभेद ल्याउने, समाज भड्काउने व्यक्ति त होइन।
कदापि होइन, कदापि होइन, उहाँले त्यस्तो गर्नुभयो भने हामीले साथ छोड्छौँ, त्यो हेक्का राख्छु म है। राम्रो उहाँको भिजन, उहाँको छविलाई देखेर हामीले सपोर्ट गरेको हो। भोलि आएर उहाँ चाहिँ त्यो ठाउँमा पुगिरहँदाखेरिमा हामीसँग अहिलेको समयमा पनि उहाँले चाहिँ त्यो तरिकाले चाहिँ धर्मलाई जातलाई विभाजन गरेर बोल्नुभयो भने हामी साथ छोड्छौँ।
यो तपाईँ यति बेला साँच्चीकै भन्नुपर्दा केन्द्रीय सदस्यको हैसियतले बोलिराख्नु भएको छ।
हजुर, हामी साथ छोड्छौँ। हिजोको दिनमा पनि म एउटा स्वतन्त्र भइरहँदाखेरिमा चाहिँ हामीले बालेनलाई सपोर्ट गरिरहेको हो, रविको बारेमा सपोर्ट गरेर मैले 3-4वटा भिडियोमा नि इन्टरभ्यू दिएकै थिएँ, यो मान्छे राम्रो छ है भनेर। तर पछि पछि कालान्तरमा यिनीहरू पछाडि पछिल्लो समयमा चाहिँ आफ्नो चाहिँ असली औकात देखाइसकेपछि उनीहरूको रूपहरू केही न केही चाहिँ हामीलाई चाहिँ अलिकति नमजा लायो। ती रूपहरूले चाहिँ, उनीहरूको अभिव्यक्तिहरूले चाहिँ, उनीहरूले गरेका कामहरूले चाहिँ, व्यवहारले चाहिँ हामी अलिकति तरङ्गित र त्रसित भएर चाहिँ साथ छोडेको छु मैले, होइन।
भनेपछि आजको दिनमा हर्क साम्पाङ बाहेक तपाईँले रवि बालेन रोज्नुहुन्न।
कुनै अभियसली तुलनै गर्न मिल्दैन। बालेनलाई किन त तुलना गर्न मिल्दैन भनेदेखि हिजोको जेनजी आन्दोलनमा कहाँ थियो त त्यो मान्छे? जेनजीलाई उस्काउने, जेनजीले आएर चाहिँ प्रधानमन्त्री बन है, यो देशको जिम्मेवारी र कहाँ तल थाप है भन्दाखेरिमा चाहिँ कुनोमा लुगेर बस्ने, अनि चाहिँ 80-84 वर्षको चाहिँ उठ्नै नसक्ने चाहिँ महिलालाई चाहिँ त्यो बजेलाई चाहिँ त्यो क्यान्डिडेटमा ढकुल्ने, आफ्नो सल्लाहकारलाई गृहमन्त्री बनाउने, त्यो हैसियत कहाँबाट आयो त? त्यो परिचालित मान्छे नभइदिएको भए त्यो हैसियत कहाँबाट आयो?
अनि त्यसरी भन्ने हो भने त तपाईँहरूलाई पनि त तपाईँ एउटा रिदम मगर भन्ने व्यक्ति, युवा नेता, भोलिको लागि हामीले अहिले नै शुभकामना दिउँ, कुनै मन्त्रीमण्डल पदभित्र तपाईँको आसन होला, हामी त्यसको लागि तयार छौँ स्वागत गर्न।
हजुर हजुर,
त्यो भन्दै गर्दाखेरि पनि हिजो रवि रोजेको, हिजो बालेन रोजेको मान्छे आज त्यो मान्छे खराब भन्दै गर्दा आमा आफ्नै आमा बुवालाई आमा बुवा चाहिँ गलत हो, पल्लो घरको आन्टी चाहिँ ठिक भने जस्तो भएन।
होइन यस्तो छ, बाबा आमाले गरेका गलतहरूलाई पनि हामीले औलाउन सक्नुपर्छ के। तपाईँहरूले यहाँ गलत गरिराख्नु भएको छ है भने जहिले पनि रेभुलेसन भन्ने कुरा घरदेखि नै तय गर्नुपर्छ, होइन? लडाइँ त घरदेखि नै हुन्छ, घरकालाई बल्ल सही ठाउँमा ल्याउन सक्यो भनेदेखि न देश समाज राम्रो हुने हो। तर हिजोका दिनमा म एउटा पार्टीमा नभएको कारणले मैले चाहिँ उहाँलाई स्वतः स्फूर्त रूपले चाहिँ एउटा समर्थन गरेर साथ दिएको मान्छे हो म पनि, होइन? यदि म उहाँको पार्टीकै मान्छे भइदिए भए त म किन चाहिँ छोड्थेँ त, होइन? यो मान्छे गलत हो किन भन्थेँ त? रवि त फसेकै होइन, रविलाई त फसाइएको हो भनेर म पनि भन्थेँ होला नि त। तर मैले अहिले किन भनिरहेको छैन भन्दाखेरि यसरी बुझ्नुहोस् न तपाईँहरूले, यो स्वतन्त्र व्यक्ति हो, मैले स्वतन्त्र तरिकाले स्वतः स्फूर्त रूपमा चाहिँ एउटा राम्रो क्यान्डिडेटलाई चाहिँ समर्थन साथ दिनु चाहिँ मेरो जिम्मेवारी हो, होइन? मेरो नैतिक एउटा चाहिँ अधिकार हो भनेर मैले त्यसरी सपोर्ट गरेको हो।
अब विशेष गरी तपाईँहरू जस्ता व्यक्ति अहिले पूर्वमा अझ धेरै तपाईँहरूको पार्टीको सङ्गठन विस्तार भइरहेको अवस्था छ, देशव्यापी रूपमा तपाईँ तयारी अवस्थामा पनि हुनुहुन्छ।
हजुर हजुर,
तर पनि यसबीचमा हर्क साम्पाङले कुलमान घिसिङ, बालेन्द्र शाह, रविसँग एकता गरेको भए हुन्थ्यो भने आज ठुलो थियो, सपना मात्रै देखे, त्यो पुरा हुन सकेन। आखिर किन मिल्न सकेन? वैकल्पिक पार्टी भनेर उदाएका यी पछिल्लो केही तत्त्व, केही व्यक्तिहरू उहाँहरू वैकल्पिक हुन सक्नु भएन नि।
हामीले पनि हिजोको दिनमा यस्तै सोचेको, बालेन, हर्क, रवि, कुलमान एकै ठाउँमा मिल्नुपर्छ है अबको देश बनाउनलाई भनेर अघिल्लो समयमा हामीले भनेको। तर उनीहरूले आफ्नो नैतिकताको हिसाबमा चाहिँ गलत मान्छे ठहरिँदै गर्दाखेरिमा चाहिँ उहाँ एउटा चाहिँ क्लिन व्यक्ति भएको कारणले चाहिँ हाम्रो हर्कपत चाहिँ क्लिन व्यक्ति भइरहेको भएको कारणले पनि उहाँ चाहिँ मिल्न खोज्नुहुन्न। तर पछिल्लो समय देश जब चाहिँ समृद्धतिर लड्किन्छ, जब चाहिँ देश बनाउने हाम्रो एउटा सोच हुन्छ, होइन, एउटा शक्ति सञ्चय गर्नुपर्ने हुन्छ, त्यतिखेरमा चाहिँ हामी गठबन्धन गर्न सक्छौँ, मिल्न सक्छौँ। किनभने पुराना दललाई चाहिँ पाखा लाउन लगाइलाई पनि हामी नयाँ चाहिँ मिल्नुपर्ने चाहिँ नमिलेर सुकै देख्दैन मैले पछिल्लो समयमा चाहिँ। तर अब त्यो रणनीतिहरू, त्यो स्ट्राटेजीहरू हामी खेलिरहेछौँ, अब हेरौँ न के हुन्छ। हामी सम्भवतः एउटै भिजन एउटै एजेन्डा भइसक्यो भनेदेखि हामी मिल्छौँ होला।
भनेपछि आशा गरौँ भोलिको दिनमा आवश्यक परे वैकल्पिकहरू एकै ठाउँमा आउन सक्छ।
हो, गठबन्धनको निम्ति चाहिँ हामी एउटै ठाउँमा हुन सक्छौँ, किनभनेदेखि पुराना शक्तिलाई हामी डिस्ट्रोय गर्नलाई पनि चाहिँ त्यो शक्ति, यो नयाँ शक्तिको चाहिँ एउटा चाहिँ पावर चाहिँ एक ठाउँमा चाहिँ ल्याउनको लागि चाहिँ हामी गर्न सक्छौँ।
तपाईँहरू जस्ता स्वतन्त्र व्यक्तिहरू किन स्वतन्त्र रहन सकेन? लामो समय स्वतन्त्र रहनुभयो, कसै कहिले बालेनलाई कहिले रविलाई सपोर्ट पनि गर्नुभयो, तर यति बेला पार्टीमा आबद्ध हुनुपर्ने के देख्नुभयो कि भोलि पर्सि त्यो पद पाइँदैन भनेर हतार हतार चाहिँ त्यहाँ जानुभएको छ?
यस्तो छ, म हिजोको दिनमा जाने भए रविकै पार्टीमा जाने भयो भने मैले राम्रै पद ल्याउँथेँ होइन। मलाई पदसँग भन्दा पनि मलाई मेरो देशसँग चिन्ता छ होइन। तर चाहिँ म राजनीति गर्न चाहिँ होमिएको मान्छे चाहिँ होइन होइन। तर समयले चाहिँ राजनीतिमा परिवेश गरायो, काँधमा जिम्मेवारी थाप्नुपर्छ है, हामी नै गर्नुपर्छ यो देश। हर्क साम्पाङले भनेको जस्तो ऐनामा, आफ्नो ऐनामा हेर्नुहोस्, जो देखिन्छ त्यो ऐनामा त्यही हो देश बनाउने भनेर एक्ज्याक्टली यहीलाई चाहिँ फलो गर्दै अब हुँदैन। अब हुन त म जस्ता युवाहरू सबै पार्टीमा लागेर चाहिँ अन्धभक्त भएका छन्, तर चाहिँ म सचेत छु होइन, जसले चाहिँ सही के हो गलत के हो भन्ने विषयलाई चाहिँ निहाल्न सक्छु होइन। त्यो क्षमता र खुबी मसँग भएको कारणले नै म हर्कपथलाई पछिल्लो समयमा, अबको यो समयमा चाहिँ हर्कपथको भिजनमा चाहिँ यो देश चल्नै पर्छ। अबको यो चाहिँ तपाईँको यो इलेक्सनमा चाहिँ जसरी भए पनि राम्राले जित्नै पर्छ होइन भनेदेखि तपाईँहरू पनि अब खै के गर्नुहुन्छ, हामी त विदेशी बाहेक अर्को विकल्प हुँदैन, किनभने यहाँ भविष्य नै हुने छैन होइन र।
यसरी बुझ्दै गर्दा तपाईँ आफै युवा नेता भएको हिसाबले काठमाडौँका मेयर बालेन्द्र शाहलाई चाहिँ सामाजिक सञ्जालमा देख्नेहरूले त्यो पक्ष विपक्ष विरोधीहरूले के भने त्यो अलग कुरो, तर मैले प्रश्न रूपमा देखेको बालेन्द्र शाहलाई चाहिँ आधुनिक मेयर, धरानका मेयर हर्क साम्पाङलाई ढुङ्गे युगका मेयर भन्दा रहेछन्। के हो साँच्चीकै भारी बोक्दैमा ढुङ्गा बोक्दैमा ढुङ्गे युगकै मेयर हुने हो कि आखिर अहिलेको आवश्यकता अनुसार चाहिँ उहाँले परिवर्तन हुन चाहनु भयो?
आवश्यकता छ, विकासका वेहरू धेरै छन् होइन। अब बालनले सुटबुट लाएर चाहिँ अब बसेर चाहिँ अर्डर दिएर काम गर्छ होला, तर हर्क साम्पाङको भिजन चाहिँ श्रमलाई अगाडि सार्ने, श्रम र मान्छेको सम्बन्ध के हो त भन्ने विषयलाई चाहिँ उजागर गर्ने उहाँको यो एजेन्डा हो क्या होइन। जसरी चाहिँ हामीले अहिले बालेन शाहलाई आफ्नो अफिसमा जाँदाखेरिमा उहाँसँग हामी भेट्न सक्दैनौँ, तर हर्क साम्पाङ त्यही ग्राउन्डमा भेट्न सक्छौँ जहाँ चाहिँ एउटा चाहिँ आम पब्लिकसँग चाहिँ काम गरिरहेको देख्न सक्छौँ। हामीले खोजेको नेता त त्यो हो नि त, हामीले खोजेको नेता त त्यो हो जोसँग हामी दुखी हुँदाखेरिमा पनि उहाँ हाम्रो साथमा आएर चाहिँ हाम्रो दुःखलाई आत्मसात गर्न सक्ने एउटा मेयर खोजेको हो नि त। हामीले त्यस्तो सर्भेन्ट खोजेको हो नि त। हामीलाई सुटबुट लाएर चाहिँ अर्डर दिने खालको हामीलाई त्यो मेयर चाहिएको होइन क्या। हामीलाई त हामीसँगै हिँड्ने, हाम्रो दुःखलाई चाहिँ रियलाइज गरेर हामीलाई सान्त्वना दिने होइन, हाम्रो खुसीमा रमाउने, हाम्रो दुःखमा रुने, त्यो टाइपको मेयर खोजेको हो। यानि कि यो होइन कि चस्मा लाएर कोट लाउँदैमा चाहिँ हिँडेर चाहिँ अर्डर दिने हामीलाई मेयर यो चाहिँ चाहिएन। तर मान्छेले इभन भन्छ होला, बालेनको अनुहार देख्छ होला, कालो चस्मा कालो दारी लगाएको होइन, गाडीमा टक्क हिँड्छ होइन, उसको स्टाइलिस छ अहिलेको मान्छे होइन। अनि त्यो भएर चाहिँ त्यो स्टाइल देखेर पनि मन पराउनेहरू धेरै होलान्, तर हर्क साम्पाङसँग त्यो भिजन अलिकति मिल्दैन। उहाँको भिजन छुट्टै छ, बालेन्द्रको छुट्टै छ। बालेनको भिजन के हो मलाई असम थाहा छैन होइन, तर ऊ चाहिँ अलिकति मान्छे स्टाइलिसै हो, तर चाहिँ भिजन चाहिँ जुन भिजनले देश बन्छ त्यो भिजनमा चाहिँ हर्क साम्पाङ हुनुहुन्छ है।
अब त्यसरी हेर्ने हो भने तपाईँ अहिले एउटा क्याफेमा हुनुहुन्छ, सुकिलो मुकुले हुनुहुन्छ, च्याट्ट बडी जिमसिम जानुभएको, बडी खाइलाग्दो देखिएको छ।
हजुर हजुर हजुर,
तर रासपालाई जसरी रवि लामिछानेको टाउको देखाएर पार्टी चलाएको आरोप लाग्छ, तपाईँको पार्टीलाई पनि त हर्क साम्पाङ एउटा झाडी फाट्दै गरेको अवस्थामा देखेर त जनताले मन पराए, उनी साँच्चीकै श्रमका पिता हुन् भनेर चिने। तर उता हर्क साम्पाङलाई देखाएर तपाईँ चाहिँ यहाँ क्याफेमा के गरिराख्नु भएको छ त?
होइन यस्तो छ, एउटा नारा छ क्या, एउटा नारा छ नि हर्क साम्पाङको एउटा नारा छ, हप्तामा 6 दिन आफ्नो लागि, 1 दिन देशको लागि। म शनिबार शनिबार प्रत्येक शनिबार श्रमदान गर्न जान्छु त्यो देशको निम्ति है। अब यहाँ चाहिँ हर्क साम्पाङको नाम टाउको बेचेर खाने भन्नुभन्दा पनि मैले अरू टाइम चाहिँ के गरिरहेको छु भन्नेतिर जाँदा चाहिँ बेटर हुन्छ। किनभनेदेखि शनिबारको दिनमा म लगायत मेरो टिम लगेर म चाहिँ श्रमदान गर्न डेली जान्छु। त्यो दिनभरि म श्रमदानमै खटिएको हुन्छु। जो मेरो टिम छ, मेरो युवाहरूको चाहिँ फोर्स छ, म एउटा टिमको चाहिँ एउटा फोर्स चलाउँछु।
टिम भन्नाले के गर्नुहुन्छ तपाईँ?
त्यो भएको कारणले पनि ती युवालाई लगेर श्रमदान के हो त भन्ने विषयमा चाहिँ उनीहरूलाई चाहिँ उजागर र चेतनाको चाहिँ बिगोल फुकाउने काम गर्छु मैले श्रमसँगको।
यो टिम भन्नाले अहिले जसरी आलो काँचो मानेका जेनजीका टिमहरू छन्, फरक फरकबाट फरक फरक ढङ्गबाट अगाडि बढिरहेको छ, त्यही खालको हो तपाईँहरू पनि एउटा सीमित टिम छ, कतै आवश्यक पर्दा जाने नत्र एकै ठाउँमा गन्थन गरेर बसिराख्ने, त्यो आवश्यकता कसैले रिमोट चलाइदिएको जस्तो अवस्थामा हो कि तपाईँको टिम?
होइन, मैले सम्भवतः हजुरले चाहिँ म तपाईँलाई अलिकति अवगत गर्न चाहन्छु मेरो अलिकति पृष्ठभूमितिर।
हजुर।
म हिजोको दिनमा चाहिँ युवा, स्वतन्त्र युवाहरूको चाहिँ एउटा फोर्स टिम चलाएर जसरी चाहिँ रवि, बालेन, हर्कहरूलाई चाहिँ त्यो क्यान्डिडेटमा पुर्याउने, साथ समर्थन दिने, उहाँहरू जस्ता मान्छेलाई प्रबन्धन गर्ने काम चाहिँ त्यो टिमले गर्दै आएको छ होइन। तर चाहिँ त्यो होइन कि त्यसको चाहिँ गलत चाहिँ त्यसको अर्थ लगाउन जरुरी छैन, त्यहाँ देख्दिनँ, किनभने हामीले चाहिँ शक्तिको कहिले पनि दुरुपयोग गरेका छैनौँ, त्यो पनि गर्न पनि नपरोस्। तर कहीँ न कहीँ हामीले गरेको कामले देश र जनताको हितको लागि मात्रै काम गर्ने भनेर चाहिँ म जुनै काममा पनि देश र जनताको हितमा मात्रै काम गर्छु होइन। जुनै क्षेत्रमा होस्, हामी व्यापार व्यवसाय जुनै गर्दाखेरिमा पनि जनता र देशको हितमा यो काम छ कि छैन त भन्ने बल्ल त्यो विषयलाई चाहिँ हामीले चाहिँ भेरिफाई गरेर बल्ल त्यो कामहरू चाहिँ हामीले सञ्चालन गर्छौँ। त्यो टिम भनेको चाहिँ हाम्रो स्वतन्त्र युवाहरूको फोर्स हो, जसले चाहिँ तपाईँहरू जस्ता मान्छेलाई पनि दुःख परेको बेलामा हामीले के गर्न सक्छौँ त होइन, ती कुराहरू चाहिँ हामीले गर्छौँ।
अब अहिले तपाईँ आफै पनि जेन्जीलाई नजिकबाट निहाल्नुभयो, जेन्जीको सरकार पनि हेर्नुभयो, हिजोका राणा पछिका विभिन्न तन्त्र पनि हेर्नुभयो, समग्रमा कुन चाहिँ उचित हो व्यवस्था?
व्यवस्था जेन्जीहरूले गरेको, जेन्जी भाइ बहिनीहरूले गरेको रेभोल्युसन एकदम बेटर थियो होइन समग्रमा भन्दाखेरि, जसले चाहिँ एउटा देशकै निम्ति गरेका थिए ती रेभोल्युसनहरू। तर बिचराहरू उनीहरूले गरे तर हाइज्याक भइदियो कि होइन,
भनेपछि जेन्जी आन्दोलन हाइज्याक भएको
हाइज्याकै भयो नि, लग्यो नि अर्कोले, लाने चाहिँ ती पुराना दलकै पार्टीदेखि सञ्चालित मान्छेले त लगे त, अहिले त छर्लङ्ग छ त होइन।
हो, लाने चाहिँ को हो? यी सुदन गुरुङ जस्ता व्यक्तित्वहरू अगुवा भनेर हिँडेका छन्, उनीहरूबाट हाइज्याक भयो कि उनीहरूले हाइज्याक गरेका हुन्?
बिचरा सुदनलाई पनि एउटा बलिको बक्रा बनाएका हुन् है, समग्रमा यसरी बुझौँ हामीले, उसलाई चाहिँ एउटा युज मात्रै गरेका हुन् होइन। अहिले छर्लङ्गै छ होइन त्यो। तर चाहिँ उनीहरूले गरेको रेभोल्युसन राम्रो थियो, यो एउटा समय थियो, यो एउटा मौका थियो, तर भए पनि यिनीहरू चुके, जितेर पनि हारे है।
चुके।
तर चाहिँ पुरानै दलका मान्छेहरूले चाहिँ हाइज्याक गरेको। अहिले किन त यो हाइज्याक किन गरे त भन्ने कुरा तपाईँ हामीलाई जीवितै छ, छर्लङ्गै छ। किन त भन्दाखेरिमा चाहिँ जेन्जीहरूको अहिलेको चाहिँ एजेन्डा के छ त भन्दाखेरिमा चाहिँ हत्यारालाई कारवाही गरियोस्, भ्रष्टाचार गर्नेलाई के त कारवाही गरियोस् भन्ने छ नि त। खै त अहिलेको जेन्जीको यदि हाइज्याक नभइदिएको भए अहिलेको जेन्जीले पारित गरेको गृहमन्त्रीले प्रधानमन्त्रीले के गरे त खै होइन? काम त केही पनि गरेन। कामै नगरिसकेपछि अनि के हामीले कहाँको सरकार भन्ने त, जेन्जीको सरकार भन्ने त पार्टीको सरकार त रहेछ नि होइन र? यसरी हाइज्याक भएको हो, हामीले यसरी बुझौँ
भनेपछि सडकमा टाउकोमा र आफ्नो शरीरमा गोली खान तयार र रगत बगाउने जेन्जी थिए, तर कुर्सीको लागि दौडधुपमा चाहिँ जेन्जीका बाजेहरू दौडधुप गरे।
हो।
तसर्थ
तिनीहरू सबै परिचालित नै थिए होइन, बारबारा फाउन्डेसनका मान्छेहरू छ प्रायः होइन। उनीहरू कुनै न कुनै त्यही पुरानै दलहरूसँग चाहिँ साँठगाँठ भएको देखिन्छ अहिलेको समयमा होइन र? हो, त्यो हाइजेक भएका हुन् बिचराहरू।
तपाईँ युवा नेता भएको हिसाबले अहिले जेन्जीहरूले सडकमा गरेको आन्दोलन हिजो रवि लामिछानेले सदनमा गरेका थिए भनेर रासपाहरू एक खालको ढोल बजाइरहेका छन्।
हजुर,
साँच्चीकै रवि लामिछानेले हिजो सदनमा यो खालको क्रान्ति गरेका थिए, अर्थात् जेन्जीले उठाएको माग र मुद्दा उठाएको हो?
जेन्जीको माग र मुद्दा उनले उठाएका होइनन्, उनीहरूले भ्रष्टाचारको विरुद्धमा चाहिँ आवाज उठाएका थिए होइन,
अनि जेन्जीले ल्याएको मुद्दा पनि त त्यही हो नि।
भ्रष्टाचारको विरुद्धमा उठाएका थिए। जेन्जीको त मुद्दा त्यो होइन नि त, जेन्जीले त करप्सन रोक्नु पर्यो भनेको मात्रै हो, करप्सनको लागि लडेका हुन् होइन, भ्रष्टाचारको विरुद्धमा मात्रै।
स्थिर सरकार चाहियो।
हामीलाई चाहिँ यही देशमा चाहिँ एउटा गरी खाने, एउटा यही देशमा चाहिँ भविष्य चाहियो भनेका हुन् नि उनीहरूले। तर रवि त एउटा मुखौडा मात्रै हुन् जसले चाहिँ त्यो ठाउँ खोजिरहेका थिए, त्यो ठाउँ तिनले चाहिँ त्यो पद खोजिरहेका थिए, त्यो पदमा जानको लागि उनले गरेका यी बिठ्याइका कुरा मात्रै हुन् भन्ने अहिले प्रुफ भयो नि त होइन र?
तर यही मुद्दा त रविले पनि त उठाएको हो नि सदनमा।
उनी पनि त दुई दुईचोटि गृहमन्त्री भएको थियो नि त, खै के गर्न सके त? गृहमन्त्रीभन्दा पावरफुल अरू कुनै पद छ र त्यहाँ कारवाही गर्नको लागि होइन र? करप्सन गर्नेहरूलाई चाहिँ कारवाही गर्नको लागि त्योभन्दा ठुलो पद छ र त्यहाँ
अनि यसरी भन्दै गर्दाखेरि त रवि लामिछानेले केही नगरेको भए उनी नखुमा रहँदै गर्दा पनि कार्यालयमा तस्बिरै राखेर पनि त अहिले पार्टी प्रवेश गर्नेको लड्को छ त।
होइन।
रविकै टाउको लागि प्रवेश गरेको होइन राजसभामा।
उनको रविको चाहिँ एउटा मात्रै चाहिँ एउटा राम्रो पोइन्ट छ, त्यो चाहिँ भगवान्ले दिएको छ होइन। उनीसँग चाहिँ कन्फिडेन्ट लेभल चाहिँ एकदम राम्रो छ। उनलाई र उनको पार्टीलाई जोगाएको भनेको उनको कन्फिडेन्टले हो। होइनलाई होलाई पनि होइन कि होइन भन्न सक्ने त्यो कन्फिडेन्ट उनीसँग छ होइन। त्यो कन्फिडेन्टले मात्रै उनलाई जोगाएको हो, नत्र भनेदेखि उनीसँग भिजन एउटा पनि देखिँदैन। उनको भिजन के त? भ्रष्टाचार र जेल हाल्ने मात्रै उनको भिजन। दूरदर्शी होला नि त, पारदर्शी र दूरदर्शी भने के त होइन? हामीले जनताले गर्ने के त होइन? भ्रष्टाचारलाई मात्रै जेल हाल्छु भनेर मात्रै हामी त यो देशमा त एउटा भविष्य खोजिरहेको युवाहरू हो नि त। हामीले रोजगार पाउनु परेन यहाँ। उनले भनेका छन् मैले चुनाव जित्न बित्तिकै 100 जनालाई चाहिँ देशमा झिकेर म फ्री टिकट फ्री के जाति गरेर चाहिँ म यहाँ नेपाल ल्याएर चाहिँ रोजगार दिन्छु भनेर। तर पछिल्लो समय उनले चुनाव जितिरहँदाखेरिमा त के भनेको छन्, तपाईँको अभिव्यक्ति सुनिरहनु भएको लाग्यो होइन र? तिनी मान्छे पनि फ्रड होइनन् भन्नेमा कुनै दुई मात्रै छैन होइन। तर उनलाई चाहिँ आफ्नो कन्फिडेन्टले मात्रै जोगाएको हो, उनको पार्टीलाई ती आफ्नै कन्फिडेन्टले मात्रै जोगाएको हो, अरू तिनीमा भिजन देखिँदैन।
अब रवि लामिछानेको पार्टीमा, रवि लामिछानेको मूल एजेन्डामा भिजन छैन भनेदेखि हेर्नुहोस् त, पूर्व प्रहरी प्रमुख, पूर्व नेताहरू, त्यस्तै गरी समाजका विशिष्ट व्यक्तिहरूको लर्को लागेको छ, जो बाजागाजासहित रासपा पार्टी कार्यालयमा प्रवेश गरिरहेको अवस्था छ। के तपाईँले भन्नुभएको जस्तै हावा छिरिरहेका छन् ती व्यक्तिहरू?
पूर्व आइजिपी भए पनि काम उनीहरूसँग हेर्नुहोस्, फर्स्ट अफ अल के हुन्छ भन्दाखेरि भिजन खै त भिजन, रविको भिजन हेर्नु परेन त, खै त रविको भिजन, भिजन अनुसार जाने होला नि त त्यहाँ। अब
भनेपछि हर्क साम्पाङको तुलनामा रवि लामिछानेको भिजन छैन।
खै त भिजन, भिजन त हुनु पर्ला के रे, भ्रष्टाचारीलाई मात्रै जेल हाल्छु भनेर खै त हाल्नै सकेन त, गृहमन्त्री हुँदाखेरि त हाल्न सकेन भन्छ, अब कुन भिजनले बोल्ने अब उहाँ होइन र? अब लर्को लाग्यो होला, उहाँको स्टन देखेर, उहाँको चाहिँ त्यो मोटिभेसनल चाहिँ भिडियो पुरा स्पिच देखेर चाहिँ कन्फिडेन्ट देखेर मान्छे आउनेको लर्को होला, त्यो छुट्टै हो। तर भिजन लेभल मान्छेको पछाडि हिँड्नु पऱ्यो नि त होइन? भिजन खै त भिजन, गृहमन्त्री दुई दुईचोटि हुँदाखेरिमा पनि एउटा हत्यारालाई पक्र्न सक्नु भनेको हो, उहाँको दम भन्ने के भन्ने त?
होइन, हिजो राजाको पालामा समाउन नसकेको कैलाश सूर्य जस्ता व्यक्तिलाई पक्राउ गरेर तागत देखाएको होइन, जो 25वटा फाइल खोल्दैमा नेपाली काङ्ग्रेसको भाउजूमा एक छत्र राज गरेर बसेका, छत्र छाया बसेका व्यक्ति रुखै हल्लाएर ढालेका होइन।
खै त कहाँ, खै त खोलेको, फाइल खोलेको खै त, अनि खोल्दैछु खोल्दैछु भन्ने खै त खोलेको?
होइन, खोले लगत्तै उनी पक्राउ परे त पूर्ण त उनको सरकारै ढलिसकेपछि दहीचुराले सरकार ढलेको होइन।
अब भित्र कसरी के गरी ढल्यो भन्ने कुरा त्यो राजनीतिका धेरै त्रुटिहरू वहीहरू हुन्छ, भित्र त्यहाँ के के छ भन्ने कुरा तपाईँ हामीले चाहिँ एउटा चाहिँ सम्भावना साधारण मान्छेले चाहिँ आकलन गरेर चाहिँ भ्याइँदैन होइन। तर हामीले त काम हेर्न जाने हो नि त त्यहाँ, हामी त काम गरेर पठाएको हो नि त त्यो मान्छेलाई त्यहाँ। गृहमन्त्री हुँदाखेरिमा पनि चाहिँ एउटा सिङ्गो भाँचेन भनेदेखि त कुन आधारले विश्वास गर्ने?
होइन, कामकै कुरा गर्ने हो भने त अहिले पनि त नेपाल एकीकरण गर्ने पृथ्वीनारायण शाह भने एक जमात छ जो पृथ्वीनारायण शाहलाई खुट्टामै ढोक्छ, अर्को जमात छ भेट्यो भने मुखमै थुक्ने अवस्थामा पनि त छ नि। तर एकीकरण त गरेका हुन् नि त, उहाँलाई त सल्युट गर्नुपर्ने होला नि।
यस्तो छ, मैले मान्छु एकीकरण गर्नुभयो, हामीले कहिले चाहिँ एकीकरण गर्नु भएन भनेर भनेको छ, हामीले त सधैँ भनेको छ नि एकीकरण गर्नुभएको होइन, देशलाई मिलाउनु भएको, जिल्लालाई मिलाउनु भएको हो होइन भनेर हामीले त भनिरहेको छु त, मैले त भनेको छु त, मैले भनिरहेको छु। तर यहाँ नभन्ने जति छन् नि, नभन्नेहरू छन् नि, ती नभन्नेहरू, ती चाहिँ पृथ्वीनारायणलाई ठुक्नेहरू, तिनीहरू सबै एमएनओको मान्छेहरू हुन् होइन, जसले चाहिँ यहाँ जातिवादका लडाइँहरू गर्न खोज्छन्।
होइन, सबै
त्यो चाहिँ हामीदेखि मान्ने छैन है, यो लेखेर राख्नुहोस्, त्यो मान्ने चाहिँ हामीलाई छैन। तर हाम्रै नाक थेप्चे गरेका दुई चार जनाहरू छन् जसले चाहिँ जातीयताको लडाइँहरू गर्न खोज्छन्, जसले चाहिँ आफ्नो जाति मात्रै राम्रो, जाति मात्रै ठुलो भन्ने कुराहरू गर्छन्। हो, त्यही व्यक्तिहरूले हो पृथ्वीनारायण शाहलाई ठुक्न जाने, हामी होइन। पृथ्वीनारायण शाहको योगदान त्यति नै छ है, त्यति नै छ, हामी पुच्छौँ पनि उहाँलाई, त्यति नै छ, हामी उहाँलाई ठुक्दैनौँ।
हो।
यति लेखेर राख्नु, श्रम संस्कृति पार्टीले पृथ्वीनारायण शाहलाई कहिले पनि ठुक्दैन।
तर रवि लामिछानेलाई नेसनल मण्डेलासँग तुलना गर्छन् धेरैले। उनी पनि पटक पटक जेल बसे, उनले पनि ठुलो त्याग गरे राजनीतिको लागि। अहिले रवि लामिछाने पनि त्यही खालको अवस्थामा छ, जो रवि लामिछाने नखुमै बसेर संविधान लेखिरहेको कुरा पनि चर्चामा आएको छ।
सुन्नु न, जेल बस्दैमा कुन चाहिँ त्याग अर्थ होला नि त, त्यागको के अर्थ छ त्यहाँ, अर्थ होला नि त होइन र?
होइन, अर्थ आउने क्रममा छ।
किन त्यहाँ गयो त उनी? जनताले पठाएको त होइन, हामी पब्लिकको लागि गएको त होइन नि त, जेल हाम्रो लागि गएको हो र ऊ जेल कारागार हाम्रो लागि गएको त होइन नि। आफैले रचेको एउटा चाहिँ जो सहकारी चाहिँ 7वटा 8वटा सहकारीमा चाहिँ उसको चाहिँ त्यसरी ब्लेम लागिरहँदाखेरिमा चाहिँ, त्यसरी आरोप लागिरहँदाखेरिमा चाहिँ पुष्ट्याउन नसक्दाखेरि जेल गएको हो। त्यो हामी जनताको निम्ति गएको हो र जेल हाम्रो जनताको निम्ति गएको भए त्यो एउटा इतिहासमा अर्को नाम लेखिन्थ्यो, तर हाम्रो लागि होइन नि त ऊ गएको।
होइन, जनताकै लागि गएका, जनताकै लागि काम गरेका व्यक्ति चाहिँ को छन्?
जनताको लागि गएका भने आजभन्दा अगाडि मदन भण्डारी थिए है, उनी चाहिँ एउटा चाहिँ एमाले भन्ने जन्मिएको छ नि, मदन भण्डारीकै एउटा चाहिँ नाम भजाएर खाने पार्टी छ, जसले चाहिँ निस्वार्थ तरिकाले चाहिँ यो देशलाई समृद्ध बनाउनुपर्छ भन्ने लागेका त मदन भण्डारी मात्रै हो होइन। उनीहरूको नाम भजाएर खाने मात्रै छन् अरू। मदन भण्डारीको यो देशमा यो योगदान छ होइन, बिपीको छ होइन। अब त्यसैको एउटा चाहिँ विदेशीलाई चाहिँ चाइनाको त्यो हानेर चाहिँ उनीहरूले चाहिँ माओवादीले चाहिँ चाइनाको माओ र लिनको चाहिँ हानेर चाहिँ यहाँ चाहिँ आफ्नो चाहिँ व्यक्तिगत लडाइँको निम्ति चाहिँ उनीहरूले चाहिँ वार गराएर चाहिँ सयौँ चाहिँ जनजातिहरूलाई चाहिँ लडाएर चाहिँ मारेर चाहिँ त्यो स्थानमा चाहिँ आफ्नो सत्ता प्राप्तिको लागि, आफ्नो व्यक्तिगत प्राप्तिको लागि चाहिँ पद र पावरको निम्ति चाहिँ तिनीहरूले लडाएको पनि देखिन्छ होइन। तर इमान्दार नेता भन्ने हो भनेदेखि चाहिँ पहिलेको विगतका दिनमा चाहिँ मदन भण्डारी बाहेक मैले अरू देखाएको छैन।
मदन भण्डारीको तुलनामा तपाईँकै पार्टीका अध्यक्ष हर्क साम्पाङलाई तुलना गर्नुहुन्छ?
अब हेर्न बाँकी छ, अब हेर्न बाँकी छ, अब हेर्न बाँकी छ। किनभनेदेखि यो गति
रिजल्ट नै नआइकन कसरी फेरि उहाँलाई समर्थन गर्नुभयो त?
होइन,
रिजल्ट कुरिराख्नु भएको छ नि अहिले त।
रिजल्ट मोटामोटी पुरै छ, तर समग्रमा हामीले त काम हेर्दैछौँ नि त, अझै त्यो क्यान्डिडेटमा पुऱ्याएका छैनौँ नि त होइन। जब चाहिँ प्रधानमन्त्री गृहमन्त्री भइरहँदाखेरिमा चाहिँ काम गर्न सक्नु भएन भने त्यो अर्को पाटो हो। तर हामी त्यो ठाउँ त्यो स्थानसम्म हामीले नपुऱ्याएको कारणले चाहिँ अहिले चाहिँ हामीले हेर्दै पनि छौँ उहाँप्रति जति गरेका योगदानहरू छ जनता र देशको निम्ति, उहाँको योगदानलाई चाहिँ कदर गर्दै हामी साथ दिइरहेका छौँ। हेरौँ त्यो ठाउँमा पुर्याउँदाखेरि उहाँले गर्न सक्नु भएन भने फेरि क्रस क्वेसन गर्नु होला, त्यतिखेरमा हामी के गर्नुपर्छ हामीले गरौँला।
यो भन्दै गर्दाखेरि भोलिको दिनमा अब तपाईँले भन्नुभयो वैकल्पिक यदि मिल्न सकेन भने पुरानै दल हाबी हुन्छ भन्ने यो तपाईँले नै स्वीकार्नु भएको छ।
यो कन्फर्म हो।
अहिले वैकल्पिक भनेका पुराना नयाँ सबैले पनि स्वीकारिएको अवस्था छ।
हजुर,
यदि त्यसो हो भने भोलि समय आयो भने हर्क साम्पाङको पार्टी रविसँग मिल्छ कि एमालेसँग मिल्छ?
हामी एमाले भन्नेसँग त हामी आकाश जमिनको फरक छौँ हेर्नुहोस् होइन। हामी मिल्ने भयो भने, हामी मिल्यो भनेदेखि चाहिँ हामी रवि लामिछानेकै पार्टीसँग मिल्छौँ, नयाँ पुस्तासँगै मिल्छौँ।
नयाँ पुस्तासँगै तपाईँहरूको ऐक्यबद्धता हुन्छ।
जस्तै राष्ट्रको धरोहर अहिलेका जुन जेनजी भाइहरू छन्, जो चाहिँ एउटा क्लिन व्यक्तिहरू छन्, जसले चाहिँ बुझेर या नबुझेर चाहिँ देश समृद्धिको बाटो खोजिरहेका भाइहरूको पार्टी पनि छ, ती जेनजीहरूलाई पनि हामीले समावेश गर्न सक्छौँ।
तर यसरी मेरो शब्दले तुच्छ शब्द प्रयोग भएको त्यो भान नहोस्, तर दुवैजना हल नमिलेको गुरु जस्तो देखिन्छ कि।
तर यस्तो छ, यसको एउटा रिजन छ। हर्क दाइले चाहिँ रविलाई चाहिँ राम्रो नमानेको कारण चाहिँ एउटा छ। म यो रिजनबारे अलिकति जस्टिफाई गर्न चाहेँ। जब चाहिँ गृहमन्त्री उहाँ हुनुहुन्थ्यो नि, रवि लामिछाने जब गृहमन्त्री हुनुहुन्थ्यो त्यतिखेरमा चाहिँ रवि लामिछानेको पार्टीका मान्छेहरू धरानमा, है धरानको कुरा गर्दैछु म, धरानमा यो हर्क साम्पाङको क्रेजले हामी सिद्धिन्छौँ, यो हर्क साम्पाङ हाम्रो बराबरीको मान्छे हो, यसलाई हामीले सक्नै पर्छ भनेर त्यो क्षेत्रका चाहिँ कर्ता चाहिँ उहाँहरूलाई लागेर चाहिँ हर्क साम्पाङका समर्थकलाई चाहिँ जेल हालेको पनि जीवितै छ त्यो इतिहास होइन।
ओहो,
त्यो भएको कारणले चाहिँ उहाँ चाहिँ अलिकति रुष्ट हुनुभएको।
के भन्ने त, राजनीतिक भनेको सम्भावनाको खेल हो, जे पनि हुन्छ भनेर बुझ्ने कि इख नभएको छोरा र बिख नभएको सर्पो काम लाग्दैन भन्ने हिसाबले बुझ्ने त तपाईँका सभापति रविला, तपाईँको अध्यक्ष, पार्टी अध्यक्ष हर्क साम्पाङ र रासपा सभापति रवि लामिछानेलाई।
फर्स्ट अफ अल त के हुनुपर्छ भन्दाखेरि मान्छे जति बोल्छ नि त्यति गर्नै पर्छ है। जब चाहिँ मान्छेमा चाहिँ स्वाभिमान भन्ने चिज हुँदैन नि, त्यो मान्छे जहाँ गए पनि काम गर्न सक्दैन होइन। गफले मिठा र राम्रा चिल्ला गफले यो देश बन्दैन, किनभने त्यो किन बनिरहेको छैन भन्ने त हामी ज्वलन्त उदाहरण छौँ, जसले चाहिँ राम्रा र मिठा गफहरू ठुला ठुला गफहरूमा चिप्लिँदै हामी यहाँ यो अवस्थासम्म आइपुगेका छौँ। हामीलाई यो मान्ने छैन। अब रुखो बोलोस् तर काम गरोस् होइन, राम्रो काम गरोस् रुखो बोलोस्, हामी त्यो चाहिँ खोजेको हो अबको समय चाहिँ।
यो त डिजिटल र सामाजिक सञ्जालको एउटा भ्युर्सको हिसाबले मात्र देखियो। हेर्नुहोस् त, तपाईँकै पार्टी अध्यक्ष हर्क साम्पाङ धरानबाट मलाई त्यही केटी चाहिन्छ भन्ने हिसाबले प्रधानमन्त्री चाहिन्छ भनेर जेनजीलाई हार गुहार गर्न आउनुभयो। तर तपाईँले भने जस्तै खरो बोलोस् तर राम्रो चाहिन्छ भन्ने त जेनजीले पनि रुचाएन, तपाईँकै अध्यक्षलाई चिन्दैन।
किन चाहेन, किन चाहेन जेनजीले, किन चाहेन? एकजना जेनजीको वहीँभित्र चाहिँ जङ्गी अड्डामा छिरेको एकजना जेनजीको इन्टरभ्यू हेर्नु भएको छैन त्यो भाइको, मै भित्र छु। फर्स्टमा चाहिँ प्रधानमन्त्री चाहिँ बालेनलाई बनाउने भन्ने कुरा गरेछन्, त्यसपछि त्यो बालेन के गर्यो, बालेन आइदिएन, नआइदिइसकेपछि सेकेन्डमा हर्क साम्पाङ नै आयो।
हो,
हर्क साम्पाङकै कुरा हामीले अगाडि पारित गरेको हो, तर चाहिँ हामीले भित्र एकछिनमा उनीहरूले भित्र एकछिनै हामी सल्लाह गर्छौँ भनेर भित्र लगियो, लगिसके हामीलाई जान दिइएन। सुदन गुरुङ पनि गयो, अरू को को पनि गयो, तर हामी जेनजी चाहिँ जुन ओरिजिनल जेनजी चाहिँ हामी भित्र जान पाएनौँ। उनीहरूले भित्र के के 15-20 मिनटपछि सल्लाह गरेर बाहिर आइसकेपछि सुशीला कार्कीलाई बनाउनुपर्छ, किनभनेदेखि हामी चाहिँ सुशीला कार्कीलाई बनाएन भनेदेखि चाहिँ यो देश चाहिँ अन्तर्राष्ट्रिय शक्तिले चाहिँ के गर्छ त, कब्जा गर्छ भनेर चाहिँ त्यहाँ त्रसित गरियो, भ्रमित गरियो उनीहरूलाई। त्यसपछि बाध्यताले पनि ती जेनजी भाइहरूले हुन्छ त अन्तर्राष्ट्रिय निकाय जस्तो मान्छेले चाहिँ विदेशले चाहिँ हाम्रो देशलाई हस्तक्षेप गर्छ भनिसकेपछि ल ठिक छ सुशीला कार्कीलाई बनाऊ भनेर पारित गरेको देखिन्छ।
भनेपछि जेनजीलाई तर्सायो त्यति बेला।
त्यतिखेर उनीहरूले ब्ल्याकमेलिङ गरेको जस्तो छ उनीहरूले, होइन? त्यो देखियो त, छर्लङ्गै देखियो, त्यो भाइले मुखैदेखि भनिरहेछ होइन र, त्यहाँ त किन पारित गर्यो? तर अहिले आएर जेनजीहरू बिचरा ती भाइ बहिनीहरू अहिले हेर्नु त लावारिस छन् बिचरा ती भाइ बहिनीहरू।
तर त्यही जेनजीले पनि उठाउन थालेको छ, नखुबाट निकालेर रविलाई चाहिँ बनाउनु पर्छ है, प्रधानमन्त्री उहाँलाई चाहिँ बनाउनु पर्छ भन्ने खालको।
नखुदेखि उठाइएको जेनजीले होइन, उसैका कार्यकर्ताले हुन् है। कुनै जेनजी गएर त्यहाँ चाहिँ रविलाई निकालेको पनि होइन, जेनजीहरूको उद्देश्य रविलाई निकाल्ने पनि होइन, उनीहरूको एजेन्डा पनि रविलाई निकाल्ने होइन। जेनजीहरूको आन्दोलनलाई चाहिँ उनीहरूले क्र्यास गरेर ती उनीकै कार्यकर्ताले चाहिँ हाइजेक गरेर चाहिँ त्यो कारागार तोडेका हुन्। त्यसको जिम्मेवारी सबै रासोपाले लिनुपर्छ, किनभने त्यहाँ रवि मात्र नभइकन हजारौँ युवाहरू होइन, तिनी चाहिँ जघन्य अपराधमा लागेका चाहिँ तिनी चाहिँ हत्याराहरू चाहिँ बाहिर निस्किएका छन्। ती व्यक्तिहरू भगाउनमा चाहिँ रासोपाले मद्दत गरेको छ। ती कार्यकर्तालाई पनि छानी छानी कानुनको दायरामा ल्याउनुपर्छ। कैदी बन्दी कारागार तोडेर भगाउने अधिकार कसैलाई पनि छैन।
त्यति बेला त प्रहरीले नै साथ समर्थन दिएको, प्रहरीले नै चाबी नखोले त भागेन होला नि त।
प्रहरीले साथ समर्थन नदिएको होइन, प्रहरीले चाहिँ बाध्यता भएर बाध्यताले चाहिँ उनीहरूले चाहिँ त्यहाँ झुक्नु परेको थियो। किनभनेदेखि आम पब्लिक जनताभन्दा देश ठुलो होइन नि त, होइन? जनता भएन देश ठुलो हुने हो यहाँ, जनता भएन पुलिस प्रशासन कानुन व्यवस्था हुने होला। जनताले नै चाहिँ रविलाई निकाल्न खोजिरहेछ भने हामीले पनि निकालौँ न त भन्ने उहाँहरूको चाहिँ एउटा चाहिँ साथ र सपोर्ट मात्रै हो। त्यहाँ चाहिँ कसै कुनै जेन्जीले गएर तोडेको छैन, त्यहाँ रविकै कार्यकर्ताले गएर तोडेको छ।
अहिले यसरी रवि लामिछानेमाथि धारयात लगाउँदै गर्दा भोलि भन्नुहुन्छ हामी मिल्ने सम्भावना पनि छ पनि भनिरहेको छ। तपाईँहरूको युवा भएको हिसाबले यो बोल्ने शक्ति राख्नु भएको हो कि अर्थात् मौकामा चौका हानिराख्नु भएको छ?
ए हजुर, यस्तो छ क्या, सहीलाई सही त भन्नु पर्यो के, सहीलाई सही त देख्नु पर्यो के। म यदि सहीलाई सही देख्न सकेन भनेदेखि म झोलेर अन्धभक्त हुन्छु है। मैले भने अघि नै हर्क साम्पाङको पार्टीमा गइरहँदाखेरिमा पनि हर्क साम्पाङले देश र जनताको भलाइको काम नगरेर आफ्नो व्यक्तिगत स्वार्थमा लिप्त हुन्छन् भनेदेखि म त्यो पार्टी छोडेर उनकै विरोध गर्छु होइन।
भनेपछि दोस्रो सुदन गुरुङ हुन्छ
दोस्रो सुदन गुरुङ चाहिँ नबनिहालौँ, सुदन भाइ सुदन भाइ नै हो, म म नै हो होइन।
होइन? सुदन गुरुङ पनि केही समय हर्क साम्पाङसँग टसल परेका थिए। जति बेला जेनजीको आन्दोलनमा पनि सुदन गुरुङको ठुलो हात छ, हर्क साम्पाङलाई प्रधानमन्त्री नस्वीकार्नु भन्ने आरोप त लागेको हो नि।
त्यो अभियसली हो, किनभने चाहिँ एकचोटि उनीहरूको विवादको कारण चाहिँ एउटा विवादको कारण पनि उसले नस्वीकारेको देखिन्छ समग्रमा। तर अहिले पछुताइरहेको छ केटोले है, त्यो भाइले अहिले पछुताइरहेको छ। अब अहिले पछुताएर गर्नु के भने भन्नु न। तर कतिौँचोटि त म बिचरा उसलाई म नै बचाउन गएको छु होइन, कतिौँ चाहिँ समयमा चाहिँ। तर अहिलेको समयमा चाहिँ पछुताइरहेको छ। अहिले पछुताएर गर्ने के हजुर, देश त बिग्रिसक्यो, देश त अरूले हाइज्याक गरेर लगिसक्यो, अब पछुताएर गर्ने के होइन। जतिखेर शक्तिहरू सबै एकै ठाउँमा पावर कन्सन्ट्रेट भएको बेलामा चाहिँ हिरो बन्यो होइन, आफ्नो मूर्खताई देखायो होइन, जसले जे भन्यो त्यता गयो। अब शक्तिविहीन भइसकेपछि के काम हो र उसको होइन, कामै छैन। अहिले पछुताएर के गर्नु? त्यही भएर जेन्जीहरूले जितेर पनि हार बेहोर्नु परिरहेको छ अहिले।
अब अहिले च्याउसरी उम्रेका पार्टी सँगसँगै तपाईँ जो आफै नगरी केही हुन्न, कहीँ जानु छ भने आफ्नै खुट्टा अगाडि चाल्नुपर्छ भन्ने पार्टीको विश्वाससँग अगाडि बढिराखेको व्यक्ति भएको हिसाबले अहिले पार्टीभन्दा पनि नेपालको आवश्यकता भनेको कल कारखाना हो भन्ने चाहिँ तपाईँको अध्यक्षलाई पनि लागेन, तपाईँलाई पनि लागेन?
लाग्यो अभियसली, किन नलाग्ने, त्यो लाग्छ, त्यो हुन्छ पनि, त्यो सम्भव छ पनि। जब हामीले चाहिँ हाम्रो श्रम पितालाई त्यो ठाउँमा पुऱ्याउँछौँ नि, तब हामी बन्द भएका दलालहरूले बेचेर खाएका तिनी कल कारखानाहरू हामी फेरि पुनः सञ्चालन गर्छौँ है।
भनेपछि धरानमा रहेको साबुन फ्याक्ट्री, धरानमा उत्पादन भएको बेसार काठमाडौँमा कहिले आउँछ?
काठमाडौँमा आइरहेको छ, तपाईँहरूले यदि किन्ने मन छ भनेदेखि सम्पर्क गर्न सक्नुहुन्छ होइन। त्यो एउटा चाहिँ सम्बन्धित निकायलाई सोधेर चाहिँ फोन गरेर ल्याउन सकिन्छ, त्यो ल्याउन सकिन्छ। त्यो चाहिँ राम्रै बिक्री भइरहेको छ। त्यो तपाईँहरूले चाहिँ यदि तपाईँहरूको माग छ भनेदेखि मैले सम्पर्क गराइदिन सक्छु।
अब राजनीतिक दलहरूमा उत्तर चढाव हुने क्रम निरन्तर अगाडि बढिरहेको छ।
हजुर,
धरानबाट एक हिसाबले हर्क साम्पाङले जुन खालको बिगुल फुक्नु भएको छ, यो बिगुलको धुन कहाँसम्म र कहिलेसम्म पुग्छ?
यो समथिङ 2 महिनामा देशभरि गुन्जिन्छ। यो 2 महिनामा पूर्व त अब लगभग सबै हर्कमै नै भइसक्यो होइन, पूर्व त समथिङ सबै हर्कमै नै भइसक्यो, कुनै दुई मात्रै छैन त्यहाँ।
अबको
अर्को चाहिँ अर्को माइकलाल त्यो ठाउँदेखि चाहिँ रिप्रेजेन्ट गरेर चाहिँ आउँछ भन्ने कुनै दुई मात्रै छैन होइन। तर अब मध्यपश्चिम र सुदूरपश्चिम चाहिँ हामीले हिट गर्दैछौँ केही समयपछि। अब चाहिँ नगुन्जिएको हर्कपथ नगुन्जिएको चाहिँ मध्यपश्चिम र सुदूरपश्चिम छ, त्यो क्षेत्रलाई चाहिँ अब केही समयपछि हामी हिट गर्दैछौँ। त्यो ठाउँमा चाहिँ हामीले गुन्जाउन सक्यो भनेदेखि देशभरि गुन्जियो, सम्झिनुहोस् देशभरि गुन्जियो
अब कसरी आउँछ तपाईँको पार्टीमा? तपाईँको पार्टीले कुनै पनि पद र तह नै नदिने कुरो भएको छ, सबैजना श्रमदाता हुन् भनेर अगाडि बढ्ने भनिरहेको अवस्थामा अवसर नभए त युवा पनि जाँदैन।
होइन। यस्तो छ,
तपाईँ आफै पनि त युवा नेता, तपाईँ पनि त केन्द्रीय सदस्य हुनुहुन्छ।
अवसर छ, अवसर छैन भन्न मिल्दैन, अवसर छैन भन्न मिल्दैन। किन छैन त? अवसर छ, तर कामको आधारमा अवसर छ। जसले चाहिँ श्रम संस्कृति पार्टीमा यदि त्यो ठाउँको मान्छे एउटा चाहिँ श्रम संस्कृति पार्टीको एउटा अभिन्न अङ्ग जबसम्म बनिँदैन त्यसले पद पाउँदैन है। श्रम गरेकै हुनुपर्छ, श्रमलाई बुझेकै हुनुपर्छ, श्रम संस्कृति र प्रवृत्तिलाई आत्मसात गरेकै हुनुपर्छ।
भनेपछि शनिबार क्यामेरामा देखिनै पर्यो, फोहोर टिप्नै पर्यो।
त्यस्ता फोहोर टिप्नै पर्यो, श्रम भनेको के हो बुझ्नै पर्यो, पढ्नै पर्यो होइन र काम गर्नै पर्यो। यदि काम गरेको छैन भने कामको आधारमा पार्टीले मूल्याङ्कन गर्छ होइन। कामको आधारमा चाहिँ हाम्रो चाहिँ हर्कपथले चाहिँ उसलाई जिम्मेवारीको निर्धारण गर्नुहुन्छ, त्यसपछि बल्ल चाहिँ लाग्ने हो। यहाँ चाहिँ कहीँबाट टप्केर झ्याप पाएर टप्केर चाहिँ म यो ठुलो पद खान्छु भन्ने चाहिँ सम्भव छैन।
तर तपाईँहरूले जुन श्रमको कुरा गर्नुभयो, विभिन्न ठुल्ठुला टियुका ग्राउन्डहरूमा जानुहुन्छ, जङ्गलमा जानुहुन्छ, सडकमा त तपाईँहरू पनि त आउनु भएको छैन नि, किन सडकमा आउन डर लागेको छ?
सडकमा आउने हाम्रो काम होइन नि त। सडकमा किन ढुङ्गा हान्न आउने हो र? सडकमा आउने हाम्रो काम होइन नि त। हामीले सक्ने काम गर्ने हो नि त।
सडकमा फोहोर छैन?
सडकमा कहाँ फोहोर छ त? नगरपालिकाले काम लगाइरहेछ, काम भइरहेछ, यदि हामीले देख्यौँ भने त्यो पनि टिप्छौँ। तर जसरी ट्युबभित्रमा चाहिँ एकदम बेतरिप तरिकाले चाहिँ उम्रेका तिनी झारहरू थिए, त्यहाँ मान्छेहरू पस्ने ठाउँ पनि थिएन होइन। कतियौँ चाहिँ तपाईँको चाहिँ बजेट विनियोजन भएको थियो त्यसको लागि चाहिँ होइन, र करोडौँ बजेट विनियोजन भएको थियो। तर हामीले चाहिँ राज्यको पैसा चाहिँ दुरुपयोग हुनदेखि रोकेर राज्यको पैसा राज्यमै जम्मा हुन दिएर हामीले चाहिँ निस्वार्थ तरिकाले गरेको कामले चाहिँ त्यो राज्यको पैसा चाहिँ राज्यको कोषमै ढुकुटीमै चाहिँ जम्मा हुन्छ भनेदेखि किन नगर्ने त होइन? हामीले गरेर हुन सक्ने काम त हामीले गर्नु पर्यो नि त। करोडौँ चाहिँ बजेटहरू जोगिएको छ, जो चाहिँ टेन्डरदेखि आह्वान भएको ठाउँ हो त्यो होइन। हामीले गर्न नसक्ने भन्ने त कहीँ छैन नि त। तर हामीले गर्ने चाहिँ मान्छेले श्रम गरेर गर्न सकिने ठाउँमा चाहिँ निस्वार्थ तरिकाले श्रम गर्यो भने पनि राज्यको पैसा चाहिँ बच्छ है। बरु त्यो अर्को प्रविधिले गर्ने काम क्षेत्रमा चाहिँ त्यो पैसालाई चाहिँ उपयोग गर्न सकिन्छ।
अब तपाईँको श्रम संस्कृति पार्टीले पछिल्लो समय चालेको कदम स्वागतयोग्य पनि छ, तारिफयोग्य पनि छ।
हजुर हजुर,
तर फोहोर टिपाउनको लागि तपाईँहरू कलाकार पनि लानुहुन्छ, नेता पनि लानुहुन्छ, समाजका अगुवा पनि लानुहुन्छ, तर आफ्नो पार्टीमा चाहिँ स्वीकार्न किन तयार हुनुहुन्न?
हामीले लगेको चाहिँ होइन है,
सुदन गुरुङलाई पनि तपाईँले फोहोर टिप्न समेत पूर्व माओवादीका नेता
हामीले चाहिँ
सुदन किराँतीलाई तपाईँहरूले लानुभयो, फोहोर टिपाउन लानुभयो, तर पार्टीमा चाहिँ प्रवेश गराउन सक्नु भएन नि।
फोहोर टिप्न कसैलाई पनि लग्दैनौँ। ऊ त स्वतः स्फूर्त रूपमा जसले चाहिँ देश बनाउँछु है भनेर जो निस्वार्थ तरिकाले आउँछ त्यस्ताले आफै काम गर्ने हो क्या। कसैले कसैलाई बोलाउँदा आउने होइन नि त।
अनि कुलमान घिसिङलाई पनि त कुलमान घिसिङ पनि त सामेल हुनुभएको थियो नि।
फोहोर टिप्न जबरजस्ती बोलाउने होइन नि त। हामीले कसैलाई जबरजस्ती बोलाएको छैन, हामीले कसैलाई जबरजस्ती बोलाउँदैनौँ होइन। आइज कि आइज काम गर भने हामी कर गर्दैनौँ
तर उहाँले त आफूले यदि साँच्चीकै श्रम संस्कृति पार्टीले भोलिको दिनमा यो देश चलाउने हो भने त एक दिन त अनिवार्य जबरजस्ती खाए खा नखाए घिच अवस्थामा जाने प्रक्रिया भनिराख्नु भएको छ।
होइन, त्यो हुँदैन। उहाँहरूको गलत विश्लेषण र गलत सोच हो यो भनेको होइन। हामीले चाहिँ कहिले पनि कसैलाई चाहिँ कर गर्दैनौँ होइन, किनभने हामी कुनै एउटा राज्यको ठुलो एउटा पहुँचवाला निकायको मान्छे होइन हामी जबरजस्ती गर्नलाई होइन। हामी जनताको भावनालाई बुझेर काम गर्छौँ होइन। उहाँहरूले निस्वार्थ तरिकाले होइन होइन म मेरो देशको लागि काम गर्छु भनेर आउनुहुन्छ भने welcome छ, उहाँहरूले गर्नुहुन्छ होइन। म पनि मलाई कसैले बोलाएर गएको होइन क्या, म पनि आफै गएको, मैले गर्नुपर्छ है। मैले चाहिँ एक दिन चाहिँ देशको निम्ति गर्दा के फरक पर्छ होइन? मेरो देश समृद्धतिर लड्किन्छ भनेदेखि होइन र म देशको निम्ति चाहिँ सौभाग्यको कुरो हो नि यो श्रमदान भन्ने त। अझ वास्तवमा भन्नुहुन्छ भनेदेखि श्रमदान आफ्नो देश बनाउने काम गर्न पाउने अधिकार र योग्य मान्छे हुँ भन्ने चाहिँ एउटा श्रमदान नै हो, जसले चाहिँ आफ्नो देशलाई निस्वार्थ तरिकाले काम गर्न पाउने भनेको एउटा सौभाग्य मान्छे नै हो, यो व्यक्ति नै हो, होइन? जो पाए त्यसले त पाउँदैन नि।
तर श्रमदान गर्दै गर्दाखेरि पनि विदेशबाट आएका करोडौँ पैसा हिनामिना भयो, डोजरले गर्ने काम पनि मान्छे लगेर ढुङ्गा उचाल्न लगायो, घमण्डीपन भयो, पैसाको लेखाजोखा सार्वजनिक भएन भन्ने आरोप लागेको छ नि।
ती मान्छेका बिथ्याइका कुराहरू हुन्, तिनी आरोप र प्रत्यारोप मान्छेहरूले अनेक तरिकाले लगाउँछन्। तर समग्रमा हामीले बुझ्दाखेरिमा चारजनाले उठाउन सकिन्छ भने ढुङ्गा किन डोजर लगाउने? हाम्रो कुरो यो हो नि त। एउटा ढुङ्गा चारजनाले उचाल्न सक्छ भनेदेखि त्यहाँ 10जना 100जना जनशक्ति छ भनेदेखि किन डोजर बोलाइराख्नु पर्यो, होइन? त्यो डोजरदेखि आएको पैसा त बच्यो नि त, राज्यको पैसा त बच्यो नि त, होइन र? अनि विदेशदेखि पठाएका तिनी फन्डहरू छ जसले चाहिँ यो काम गर्नु छ है भनेर उहाँहरूले हामीलाई विश्वास गरेर दिनुभएको होइन। हामीले ले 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 भनेर भनेको छैन कुनै कसैलाई पनि, होइन र? उहाँ निस्वार्थ तरिकाले देशको लागि दिएका फन्डहरू सबै पारदर्शी छन्, सबै हिसाबहरू किताबहरू सबै हामी एक एक गरेर देखाउन सक्छौँ कहाँ कति खर्च भएको छ भनेर। त्यहाँ कुनै दुई मततिर नलानु होला, गलत विश्लेषण र व्याख्याहरू नगरिदिनु होला, यो भ्रमित कुराहरू छरेर चाहिँ यो जनताहरूलाई चाहिँ भ्रमित बनाउने कामहरू चाहिँ नगरिदिनु होला कृपया।
तपाईँ पनि युवा, धरानका मेयर पनि युवा हुनुहुन्छ, उपमेयर पनि युवा हुनुहुन्छ, तर चेत फरक फरक भयो कि तपाईँ दुवै हर्क साम्पाङ र तपाईँमा घुसेको चेत उपमेयरमा चाहिँ किन घुस्न सकेन? तपाईँहरूमाथि त बारम्बार आक्रमण गर्नुहुन्छ।
उपमेयर भनेको मैले भनिसकेँ, उपमेयर भनेको उपमेयर कसरी जित्यो भन्दाखेरि पब्लिकले उसलाई छानेर जिताएको होइन क्या, एउटा स्वतन्त्र जनताले छानेर जिताएको मेयर होइन, उपमेयर होइन त्यो, उसलाई पार्टीले बनाएको उपमेयर हो। पार्टीको सोझो नुनको सोझो गर्नुपर्छ त्यस्ता मान्छेले, होइन? जो त स्वतन्त्र व्यक्तिले चाहिँ निष्पक्ष तरिकाले भोट हाल्छ ती मान्छे भनेका स्वतन्त्र क्यान्डिडेटका मान्छे मात्रै हुन्छन्। जसलाई चाहिँ पार्टीले जिताउँछ, पार्टी भनेको को त? पार्टीको चाहिँ त्यहाँ अध्यक्ष होला, उसको अध्यक्ष होला नि त, होइन? उसको सर्भेन्ट होला, आइडल होला, उसको आइडलले जे भन्छ त्यही मान्ने हो। तिनी भनेको जब पार्टी छोडेर निष्पक्ष तरिकाले चाहिँ मान्छे चाहिँ फिल्डमा आउँछ नि, तब मेरो देश कहाँ छ भन्ने कुरा बल्ल थाहा हुन्छ।
अब पार्टीको यति धेरै व्याख्या गर्नुहुन्छ, पार्टी बुझ्नु भएको पनि छ, सम्भवतः तपाईँले भन्दा तपाईँको अध्यक्षले धेरै बुझ्नुभयो होला। स्वतन्त्र रहन सक्नु भएन, पार्टी नै किन खोल्नुभयो त?
अब यस्तो छ, एउटै कित्तामा ल्याउनको लागि म पनि पार्टी मन नपराउने मान्छे हो है, तपाईँहरूलाई फ्याक्ट भन्दाखेरिमा। अब हामीले एउटा मेयर भइकन काम गरिरहँदाखेरिमा चाहिँ पार्टी जरुरी छैन, किनभने त्यो एउटा क्षेत्र मात्रै भयो, होइन, एउटा नगर मात्रै भयो, नगरसम्म मात्रै सीमित भयो। अब हामी देशभरिको सबैको काम गर्ने एउटा चाहिँ योजना बनाउँछौँ भनेदेखि त सबै जनताको भोट चाहियो नि त। भोट चाहिँदाखेरिमा चाहिँ एउटा धरानको नगरको मेयरले चाहिँ आफ्नो क्षेत्रलाई मात्रै हेरोस् कि देशभरिको मान्छेलाई हेरोस् त, होइन? देशभरिको मान्छेलाई हेर्नलाई त एउटा पार्टी एउटा सङ्गठन त बनाउनु पर्ने देखियो। त्यो भएको कारणले पनि अब हाम्रो लक्ष्य र गन्तव्य चाहिँ देशै बनाउने भएको कारणले पनि यो चाहिँ पार्टी सङ्गठित गरेर चाहिँ सबैको जिम्मेवारी पाउनको लागि चाहिँ यो पार्टी चाहिँ बनाइएको देखिन्छ।
हामी स्वतन्त्र व्यक्तिहरूले यो नबुझौँ त्यसो भए एउटा औँला चुसेर भएन, हातै चुस्नको लागि चाहिँ पार्टी विस्तार गर्नुभयो भनेर।
औँला चुस्ने भन्दाखेरिमा पनि देश समृद्ध कसरी गर्न सकिन्छ भन्ने विषयमा अलिकति तर्क जान्छ। मान्छेले चाहिँ जहिले पनि मान्छे जब एउटा चाहिँ स्वच्छ मनले स्वच्छ तरिकाले पार्टीदेखि टाढा रहेर, होइन, आफ्नो जात र पार्टीदेखि टाढा भएर देश मात्रै सम्झियो भनेदेखि थाहा हुन्छ क्या देशको महत्त्व अनि देशमा भइरहेको गतिविधिहरू, मेरो देश कहाँ छ, मेरो देश कता गयो, मेरो देशले के गर्दैछ, मेरो जनताले के गर्दैछ, मेरो साथीले के गर्दैछ, यो भिजनलाई हामीले खोज्यो। यी कुराको कमी कमजोरी निहाल्न सक्यो भनेदेखि मात्र देश बन्ने हो।
यो लामो समय हामीले व्याख्या गऱ्यौँ, जो पार्टी जो दुई अलग अलग धारको विश्लेषण गऱ्यौँ। अब समग्रमा युवापट्टि जाउँ।
हस्,
अहिले धरानका मेयर हर्क साम्पाङ, बालेन शाह, कुलमान घिसिङ, रवि लामिछाने जस्ता व्यक्तिहरू एक हुनुपर्छ भन्ने आवाज उठिरहेको बेला यी सबैजना एक नहुनुको कारण एकले अर्कोलाई स्वीकार्न सकेन कि, सबैजनामा आफ्नो घमण्ड भयो कि, फलामलाई पनि त खियाले सकाउँछ नि, भोलि आफ्नो घमण्डले आफै त सकिँदैन।
सबैको कमी कमजोरी छ, यो नमिल्नुमा सबैको कमी कमजोरी छ। यसरी बुझ्नु होला। कसरी बुझ्नु होला भन्दाखेरिमा चाहिँ कामको आधारमा चाहिँ विश्लेषण गरिरहँदाखेरिमा चाहिँ कामको आधारमा विश्लेषण गर्नुपर्ने हुन्छ। एउटा म राजनीति गर्ने राजनीति विज्ञ हुँ, म यो देश बनाउँछु भनेर जो आउँछ नि ती मान्छेको नैतिकता र चरित्र कस्तो छ भन्ने कुरा सबभन्दा अगाडि हेर्नुपर्ने हुन्छ। त्यसको आधारमा विश्वास गरिन्छ, तब मात्रै भोट हालिन्छ, होइन र?
जब विश्वासै हुँदैन त्यस्तो मान्छेलाई किन पठाउने भन्ने मेरो पनि सोच त्यही हो क्या, धारणा त्यही हो। यदि म भ्रष्टाचारी थिएँ, म क्लिन थिएँ, म चाहिँ राष्ट्रको र देशको निम्ति चाहिँ मैले घात कामहरू गरिरहेको थिएँ भनेदेखि कोही मान्छे, कोही क्लिन व्यक्ति म कहाँ आएर मलाई हात मिलाउँदैन है। त्यही भएर त्यही भएको हर्क साम्पाङ पनि एउटा क्लिन व्यक्ति भएको कारणले त्योभन्दा अगाडिका जतिौँ तपाईँले नाम लिनुभएकाहरू उहाँहरू चाहिँ कुनै न कुनै एउटा एङ्गलमा मुछिनु भएको कारणले पनि उहाँ चाहिँ मिल्न चाहिँ उहाँ चाहिँ नखोज्नु भएको हो क्या समग्रमा। नत्र तोसीमाले पनि आउनुहोस् दाइ आउनुहोस् दाइ भनेर भनिरहेछ नि, तर उहाँ हर्क दाइले भनिराख्नु भएको छ साथीहरूले मिलौँ मिलौँ भन्नुहुन्छ, साथीहरूको हेऱ्यो हातभरि रगत छ भनेर भन्नुहुन्छ नि। हो, यसरी चाहिँ व्याख्या विश्लेषण गरौँ न हामीले है।
एउटा सक्षम व्यक्ति हुनलाई पनि त पटक पटक ठक्कर खानुपर्छ, ठक्कर खाएर मात्र पुगिन्छ। अनि कुनै पनि व्यक्तिले आफ्नो निडर आफूले नेतृत्व गर्छु भने नि अरूलाई सम्झाउनु पनि त सक्नुपर्छ, त्यो सबैमा देखिएन नि।
घटिसकेको घटनापछि सम्झाएर केही पनि हुँदैन होइन। घटना घटिसक्यो अब सम्झाएर के गर्ने? सम्झाएर गर्न सकिन्छ र? एउटा घरको सामान्य घरको एउटा घरलाई चाहिँ क्षति पुग्ने काम गरेको छ भनेदेखि त्यहाँ सम्झाउन सकिन्छ, तर राष्ट्र नै डुबाउन खोज्ने मान्छेसँग सम्झौता गर्न सकिँदैन क्या होइन। त्यही भएको उहाँको स्वाभिमान र नैतिकता बलियो भएको कारणले अरूसँग मिल्न नखोज्नु भएको कुरा यति हो।
अहिले पछिल्लो समय केही दिन अगाडि मात्र तपाईँकै अध्यक्षले भन्नुभएको छ, यदि श्रम संस्कृति पार्टीले भोलिको दिनमा निर्वाचन भएको खण्डमा हामीले बहुमत ल्याउन सकेन भने यो देशको नागरिकता मात्र होइन, म देशै छोडेर जान्छु भन्ने खालको अभिव्यक्ति थियो नि, त्यो पुरा होला? उहाँको सपना पुरा हुन्छ कि हुँदैन?
उहाँको सपना म अहिले ठ्याक्कै भनेर भन्न सक्दिनँ, तर समय सापेक्ष जबसम्म चाहिँ हर्क पथमा चाहिँ यो देश हिँड्दैन, यो देश सकिन्छ। यो देशको हर्कपथको श्रम संस्कृति पार्टीको हार भनेको यो देशको हार हो, यो देशको जनताको हार हो, यसरी बुझौँ न होइन र। तर भलै ढिला होला, ढिला होला यो श्रममै जोडिनलाई यो देशलाई, तर एक दिन जोडेरै छोड्छ, उहाँले भनेको जस्तै पुगेर छोड्छ, तर अहिले चाहिँ नहोला होइन। उहाँको चाहिँ व्याख्या विश्लेषण गर्दाखेरिमा चाहिँ उहाँको तरिकादेखि आफूले चाहिँ उहाँले चाहिँ जस्टिफाई गर्दाखेरिमा चाहिँ जुन तरिकाले चाहिँ बोलिराख्नु भएको छ ती कुराहरू सत्य नै देखिन्छन् होइन। तर चाहिँ अब तपाईँ हामी सचेन भने यो हाम्रो लागि नै हो, यो श्रम संस्कृति पार्टीको लागि होइन क्या। यो भोट तपाईँहरूले हाल्नुभएको भोट यो देशको निम्ति, यो जनताको निम्ति हो क्या। समृद्ध बनाउने, देश बचाउने, देश सिद्ध्याउने कि देश बचाउने? अबको लडाइँ चाहिँ देश बचाउने र देश सिद्ध्याउनेको लडाइँ हो क्या अब होइन। देश यदि बचाउन चाहनुहुन्छ भनेदेखि श्रम संस्कृति पार्टीमै हाल्नुपर्छ भोट होइन। यदि देश सिद्ध्याउने हो भनेदेखि ती पुरानै दललाई हाल्नै हुन्छ। त्यो पुरानै दललाई हाल्नुको फेरि हालिसकेपछि के हुन्छ भन्ने कुरा हुन्छ, उहाँहरू पनि भाग्नुपर्ने हुन्छ, म पनि भाग्नुपर्ने हुन्छ। आफ्नो भविष्य खोज्नलाई चाहिँ यो देशमा हामीले हाम्रो भविष्य भेट्दैनौँ। हामी पुग्नुपर्ने कहाँ हुन्छ? विदेशतिर, अरूको देशमा आफ्नो भविष्य खोज्ने कठै हेर्नु त यही हुन्छ। त्यही भएर यो देश बचाउने, यो देश समृद्ध बनाउने हो भनेदेखि श्रम संस्कृति पार्टीमै भोट हाल्नुहोस्।
यसरी आफ्नै जिद्दी गर्ने हो भनेदेखि तपाईँ त स्वतन्त्र हुनुहुन्छ, भोलि परे आएको खण्डमा आफ्नै व्यक्तिसँग पनि औला उठाउँछु भन्नुभयो, यो हिसाबले चाहिँ भोलिको आवश्यकता रवि लामिछाने हो कि होइन?
उठाउँछु त म।
भोलिको आवश्यकतामा रवि लामिछाने छुटाउनु पर्यो भने नक्खु कारागार रिदम मगर जान्छ कि जाँदैन?
भोलिको आवश्यकता हेरौँ, त्यो भोलिको आवश्यकता भोलि नै गर्ला, तर अहिले समक्षमा चाहिँ अहिले आएर हेर्दाखेरिमा चाहिँ, अहिले पछिल्लो समयमा आएर हेर्दाखेरिमा चाहिँ रवि लामिछानेमा माथि चाहिँ जसरी चाहिँ एउटा चाहिँ ब्लेम लागेर चाहिँ अदालतले एउटा सफाइ नदिइरहेको समयमा कतै न कतै चाहिँ पार्टीको चाहिँ यो प्रतिशोध हो कि भन्ने जस्तो पनि कति कति हाम्रो मनमा लाग्छ क्या, होइन। अब व्यक्ति जस्तो होला जे होला, पछिल्लो समय चाहिँ त्यसरी चाहिँ एउटा चाहिँ पार्टीको प्रतिशोधले चाहिँ गर्दाखेरिमा चाहिँ उसलाई थुनेको जस्तो पनि लाग्छ क्या। तर यो समय मात्रै उहाँ चाहिँ निस्किनु भएन, उहाँ निस्किनु भएन, अदालतले पनि पुष्ट्या गर्न सकेन होइन, सम्बन्धित निकायले पनि पुष्ट्या गर्न सकेन भनेदेखि लामो समय भयो भनेदेखि चाहिँ रविलाई निकाल्नै पर्ने चाहिँ एउटा बाध्यता पनि आउँछ।
होइन, त्यसको लागि काँध थाप्न तयार हुनुहुन्छ।
हामी कहाँ थाप्न तयार छौँ।
ठिक छ, लामो समयपछिको लामो विवाद र धेरै छलफलपछि आज हामीले तपाईँलाई क्यामेराको फ्रेमबाट बन्द गराउँछौँ। नमस्कार, धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद, जय होस् तपाईँहरू।